आज चाहिँ विशेष गरी तपाईँसँग अर्कै विषय लिएर चर्चा छ। यद्यपि अस्ति भर्खरै बिहिबारको दिन हामी एउटा फास्टिङ प्रेयरमा थियौँ। अनि प्रेयर हुँदै गर्दा त्यहाँ पनि केही विषय लिएर मैले चर्चा गर्दै थिएँ। बोल्दै गर्दाखेरि म भित्र एउटा कुरो आउन सुरु गर्यो। अनि त्यो चाहिँ के विषय लिएर आउन सुरु गर्यो भने चाहिँ यरीहोको पर्खाल भन्ने बारेमा आयो। अनि झसङ्गै त्यो कुराहरू आयो। अनि मैले त्यो कुरालाई माइन्डदेखि पुरै भुल्न कोसिस गरेँ, तर यो कुरा मबाट जाँदै गएन। अनि प्रभु मैले धन्यवाद दिएँ, किनभने यो पालि आउँदै गरेको सन्देश चाहिँ तपाईँले यरीहोको पर्खालबाट नै केही कुरो तपाईँले बोल्नुहुन्छ भनेर मैले प्रभुसँग प्रार्थना गर्न सुरु पनि गरेँ। अनि हामी हेऱ्यौँ भनेदेखि आज हामी सिधैमा जानेछौँ। यसको बादमा हामी छोटो अहिले प्रार्थनामा समय पनि बिताउनेछौँ। हामी हेऱ्यौँ भनेदेखि सबैलाई थाहा छ, सन्डे स्कुलको नानीहरूलाई पनि थाहा छ, जब यहोशू 6:1 लिएर 27सम्म पढ्यो भने यरीहोको मतलब सबै कुरो छ। स्पेसली यरीहोलाई चाहिँ एउटा पर्खाल छ, जुन पर्खालको बारेमा भत्किएको बारेमा छ। अनि यसलाई मैले हेर्दै गर्दाखेरि चाहिँ नि यरीहो भनेको चाहिँ फ्रेग्नेन्ट पनि भनेको रहेछ। यरीहो भनेको चाहिँ प्लेस अफ फ्रेग्नेन्ट, यानि खुसबुदार पनि भनेको रहेछ यरीहो भनेको चाहिँ। अनि यसलाई के पनि भन्छ भने सिटी अफ the moon पनि भन्दो रहेछ, सिटी अफ the moon पनि भन्दो रहेछ, यद्यपि मुन सिटी पनि भन्दो रहेछ। अनि यसलाई अझै हेऱ्यो भने यरीहोको कुरालाई अझै हेऱ्यो भने एन्सियन्ट के अरे टाइममा हेऱ्यो भने एउटा त्यो ठाउँमा चाहिँ मुनलाई वर्सिप गर्ने व्यक्तिहरू चाहिँ त्यहाँनिर थिएछ, पेगन वर्सिप गर्नेहरू चाहिँ त्यहाँनिर एकदमै थियो। त्यति मात्रै नभएर चाहिँ त्यो समयमा त्यो थियो भने अहिले चाहिँ स्कलर्सहरूले यो यरीहोलाई के पनि भन्दो रहेछ, सिटी अफ पाम पनि भन्दो रहेछ अहिले चाहिँ। किनभनेदेखि अहिले चाहिँ त्यो सबै ध्वंस भएको छ, पलेस्टिनमा पर्छ। अहिले चाहिँ टुरिस्टको स्पट पिलग्रिमेज भएको छ। अनि अहिले पामै पाम ट्रीहरू हामी देख्न सक्छौँ। अनि यो चाहिँ it was the first city conquered by the Israeli under the Joshua. यहोशूको समयमा सबैभन्दा पहिलो ब्याटलमा भनौँ, पहिलो जितेको कनान देशको फर्स्ट प्रवेशमा हुँदै गर्दाखेरि चाहिँ त्यो यरीहो पुगेको छ। अनि हामीलाई थाहा छ, हेऱ्यो भनेदेखि blowing the trumpets, making a powerful symbol of के छ, faith, obedience and divine power. मैले अलिकति हेर्दै गर्दाखेरि नि यरीहो कस्तो खाले थिएछ भने हेर्नुहोस् न, यो बर्ड भ्यूबाट हेर्दाखेरि यरीहो चाहिँ त्यो समयमा यो प्रकारको थिएछ। अनि यरीहोको पर्खालको बारेमा हामीलाई थाहा छ, यरीहो यस्तो प्रकारले बनिएको थियो कि यहाँनिर चाहिँ जुन पर्खालहरू छ तपाईँले एउटा मात्रै सोच्नुहुन्छ होला, तर यरीहोको पर्खाल दुई स्टेपको थियो। स्लोप खालेमा चाहिँ दुईवटा स्टेपको थियो। अनि म आफै एउटा प्रश्न पनि भयो त्यति बेला चाहिँ, यरीहो चाहिँ यस्तो प्रकारले मतलब त्यो सिटीलाई चाहिँ त्यो वालले कभर गरेको थियो। Why Israel people bypass? किन चाहिँ इजरायलीहरूले चाहिँ त्यो ठाउँलाई मतलब त्यहाँ ध्वंस नगरिकन जाँदा पनि हुने थिएछ? मैले म्यापमा हेर्दै गर्दाखेरि नि यरीहो जुन प्रकारले यर्दन नदी तरिसकेको बादमा यरीहो सहर थियो, तर यरीहो सहरलाई इजरायलीले नछुइकन बाइपास गरेर जानु पनि सक्नुहुन्थ्यो अरे। तर यहाँनिर मैले यसो हेर्दै गर्दाखेरि नि के पनि भेटाएँ भनेदेखि अर्को तपाईँले हेर्नुहोस्, यो यरीहोको पर्खाललाई तपाईँले हेर्नुभयो भने यस्तो प्रकारले बनेको थियो, यो खाले वाल। अनि त्यो वालमा चाहिँ कतिवटा के थियो भनेदेखि घरहरू, खिड्कीहरू पनि थियो, जो चाहिँ झ्यालबाट ओह्रालो दुश्मन आउँदैछ कि हेर्नेको लागि पनि थियो। अनि यसको जुन प्रकारको बनावटलाई तपाईँले हेर्नुभयो भने नेक्स्टमा तपाईँले देख्नुहुन्छ, यो दुईवटा स्टेप तपाईँले देख्नुहुन्छ। यो जुन चाहिँ फर्स्ट वाल चाहिँ के थियो भने एप्रोक्सिमेट 12 to 15 feet मुनिको थियो। त्यसको बादमा चाहिँ त्यहाँनिर चाहिँ 20 to 26 feet height थियो, अनि त्यसको ब्रेथ चाहिँ 6 थियो। अनि त्यो चाहिँ पहिलो पर्खाल थियो। त्यसको ग्याप पछाडि फेरि पनि अर्को वाल थियो। अनि त्यसले गर्दाखेरि चाहिँ नि जुन चाहिँ ब्ल्याक एन्ड व्हाइटमा हेर्नुहुन्छ त्यो दुईवटा स्टेप तपाईँले वाल देख्नुहुन्छ। अनि यहाँनिर मैले यसो सोच्दै थिएँ अनि प्रार्थना गर्दै थिएँ, why did not pass over भन्नु मतलब बाइपास गरेर किन जहाँ गएन? अब त्यत्रो सहर एकदमै टेक्निकली यति साह्रो पोख्ता भएको, लडाकु मान्छेहरू भएको त्यो ठाउँमा यस्तो खाले वाल बनिएको। अनि मैले सोच्दै थिएँ किन चाहिँ उनीहरू अर्को बाटो भएर गएन भन्दै गर्दा चाहिँ के रहेछ भने गेटवे अफ the proclaim भनौँ, गेटवे अफ the promise ल्यान्डको चाहिँ के फर्स्ट कङ्कर रहेछ। अनि त्यसले गर्दाखेरि एउटा प्रतिज्ञाको देश पस्दै गरेको चाहिँ सबैभन्दा पहिला चाहिँ यरीहो चाहिँ के थियो भने एउटा गेट रहेछ, आशिषको लागि त्यो गेट रहेछ। अनि त्यो गेटबाट जानु नै पर्ने थिएछ।
त्यो चाहिँ के छ? God command them to conquer it as the first city in the promised land. त्यसले गर्दा परमेश्वरले नि कमान्ड गरेको कारणले तिमीहरू त्यो सहरबाट भएर जानै पर्छ, यो सहरलाई जितेर जानै पर्छ भनेको कारणले चाहिँ उनीहरू चाहिँ त्यो ठाउँमा पसेको रहेछ। अनि सोच्दै गर्दाखेरि अब तपाईँले त्यो अघिको राउन्ड देख्नुभयो। अनि त्यो राउन्ड देख्दै गर्दा उनीहरू चाहिँ नि त्यो जुन इजरायलीहरू चाहिँ यसो साइडबाट जानु पनि सक्नुहुन्थ्यो, तर तिनै गएर चाहिँ छाउनी लगाएको छ, तिनै गएर छाउनी लगाएको छ। अनि तिनै छाउनी लगाएर चाहिँ निस्ताचार मनाएको छ। उनीहरूले 14 दिनको बेलुकी निस्ताचार गरेको छ। अनि निस्ताचार गरिसकेको बादमा उनीहरूले एउटा क्रम गरेको छ। उनीहरूले यहुदीहरू जतिजनाले खतना गरेको छैन, खतना गर्नु लागेको छ। अनि त्यो खतना गरिसकेको बादमा त्यो जग्गालाई चाहिँ गिलगाल भनेर पनि तिमीहरूले नाम दिनु भनेर भनेको छ। अनि त्यो नाम दिइसकेको बादमा त्यसको भोलिपल्टदेखि नि मन्ना बन्द भयो भनेको छ। किनभने त्यो दिनदेखि चाहिँ उनीहरूले चाहिँ नि कनान देशको अन्न खान सुरु गरे अरे, जब उनीहरू त्यो ल्यान्डलाई टेक्यो। अनि त्यो ल्यान्डलाई टेक्दै गर्दाखेरि चाहिँ अब परमेश्वरले कमान्ड गर्नुभयो कि तिमी यरीहोमा भएर जानै पर्छ। अनि त्यो यरीहोलाई हेर्नु हो भनेदेखि उनीहरूको लागि पोसिबलै थिएन, किनभने पर्खाल यस्तो प्रकारले बनिएको थियो। अनि उनीहरूले उनीहरूको क्षमताले, उनीहरूको कोसिसले त्यो पर्खाल तोड्नु नै सक्थिएन। तर पनि परमेश्वरले यहोशूलाई आज्ञा गर्नुभयो कि तिमी त्यो के भयो भने यरीहोमा भएर जानै पर्छ, त्यो ठाउँ भएर जानै पर्छ। अनि हेर्दै गर्दा आजको विशेष गरी पाठलाई अघि हामी पढ्यौँ। यहाँनिर आजको पाठलाई पढ्दै गर्दाखेरि यहोशू 6:12देखि हामीले 20सम्म हामी हेऱ्यौँ। यहाँ हेर्दै गर्दाखेरि हामीले के भेटायौँ भनेदेखि बिहानै जब भयो त्यसको बादमा परमेश्वरले ब्लुप्रिन्ट दिनुभएको, परमेश्वरले जुन तैँले गर भन्ने कुरा चाहिँ अब कमान्ड गर्दाखेरि चाहिँ यहोशूले चाहिँ नि पुजारीहरूलाई बोलाएको छ। अनि पुजारीहरूलाई बोलाएको छ। अनि पुजारीहरूबाट छाँटिदिएको छ। कोही पुजारीले सन्दुक बोकेको छ भने कोही पुजारी 7जनालाई चाहिँ तुरही फुक्नु लगाएको छ। अनि उनीहरू हिँडेको छ। अनि त्यहाँ जुन प्रकारको परमेश्वरले यरीहोमा जाँदै गर्दा तिमीले यसो गर्नुपर्छ भनेर स्वर्गदूतको खटाइमा गरे नि, यहाँ हेर्दै गयो भने नि एक दिन भएर गएर होल सिटी घुमेर आयो। त्यसको बादमा नेक्स्ट डे, थर्ड डे पनि त्यसै गर्यो भनेको छ। तर 6 डे हुँदै गयो। अनि 6 डे सकेपछि 7 डे भयो। अनि 7 दिनमा आउँदै गर्दाखेरि भर्स 12 टु 24को कुरा, 20को कुरा मात्रै गर्दैछु। यहाँ आइपुग्दै गर्दाखेरि त्यहाँनिर घुमेको कुरा छ। अनि यहाँनिर अचम्म र मजाको कुरा के छ भने त्यहाँनिर जब फेरो मार्दै फेरो मार्दै गएको छ, मान्छेहरूभित्र कति जिज्ञासा हुँदैछ, हलचल हुँदैछ, अब के कुरो हुन आँटेको छ, के कुरो हुन आँटेको छ। अनि यहाँनिर मैले पनि यो कुरालाई सोच्दै थिएँ, why Jericho was destroyed, किन चाहिँ जेरिको यानि यरीहो चाहिँ भत्क्यो, किन चाहिँ यरीहो चाहिँ त्यो ठाउँ चाहिँ परमेश्वरले त्यो ठाउँमा भएर ध्वंस पार्नै पर्छ भने त्यहाँनिर मैले भनेको थिएँ, त्यहाँ चाहिँ के भने सेन्टर के थियो भने मुन वर्सिप गर्ने मान्छेहरू थियो। उनीहरू के थियो, नम्बर 1 आइडोलोट्रीमा, विकेडनेसमा, प्राउडनेसमा थियो उनीहरूको त्यो जग्गा चाहिँ। उनीहरूले आफैले भन्थ्यो, भन्ने गर्थे, हामीलाई कसले जित्न सक्दैन, हामीसँग पर्खाल छ। उनीहरूको एउटा ठुलो घमण्ड के थियो भनेदेखि पर्खाल छ, को पनि आउनु सक्दैन। उनीहरू के थियो भनेदेखि त्यहाँनिर मुनको कतिवटा भनौँ प्रतिमाहरू बनाएर उनीहरूले पुज्ने गर्थ्यो। अनि उनीहरूको इन्फ्रास्ट्रक्चर भन्छ, उनीहरूले बनाएको कुरामा गर्व गर्थ्यो। अनि परमेश्वरले नि त्यो कुरा चाहिँ हेरिरहनु भएको थियो। अनि परमेश्वरले चाहिँ यहोशूद्वारा, इजरायलद्वारा चाहिँ त्यो ठाउँ चाहिँ ध्वंस पार्ने इच्छा गर्नुभयो। अनि यहाँनिर हेर्दै गयो भने जुन 7 दिन आयो, 7 दिन आउँदै गर्दाखेरि चाहिँ जुन प्रकारको रोटेसन गर्यो, 7 रोटेसन गर्यो, 7 डेमा नि 7पल्ट घुमेको छ। 7 दिनमा 7 खेप, तर सातौँ दिनमा चाहिँ 7 रोट गरेको छ। अचम्म कुरा छ, सातैपल्ट फन्को मारेको छ। अनि फन्को मार्दै गर्दाखेरि जब परमेश्वरबाट चाहिँ यहोशूलाई आह्वान भयो, अनि आह्वान भइसकेको बादमा के भएको छ भनेदेखि अब कराऊ भनेको छ। 7 दिनसम्म मौन बसेको छ, कराएको छैन। तर सातौँ दिनमा जब तुरहीलाई फुक्यो नि, जब सातौँ दिनमा कराउनु सुरु गरे नि, अघि भर्खर हामीले पढेर सुन्यौँ नि, फेदीदेखि गर्लामै ढल्यो। यद्यपि अघिको स्ट्रक्चरलाई हेर्नुहोस्, त्यो भत्किने खाले स्ट्रक्चरै थिएन। त्यहाँनिर मैले देख्दै गर्दा के देख्यो भने नि, फर्स्ट फ्रुट the कङ्करर पनि भनेको छ। उनीहरूको लागि फर्स्ट फ्रुट थियो अरे, त्यो चाहिँ उनीहरूले जितेको फर्स्ट फ्रुट थियो भन्छ। अनि यहाँ इजरायलीहरूलाई यसो हेर्नु भने इजरायलले गरिरहेको ब्याटलमा चाहिँ परमेश्वरको डिभाइन पावरलाई हामी देख्न सक्छौँ। अनि त्यो चाहिँ के हो भने ध्वनिको शक्तिलाई हामी देख्न सक्छौँ। आमेन भनिदिनुहोस् न। ध्वनिको शक्ति, साउन्डको शक्ति प्रदर्शन गरेको छ। चाहेको भएदेखि यहोशूलाई त्यो ताकत सामर्थ्य दिएर त्यो भत्काउने हुन सक्थ्यो होला, तर परमेश्वरले नि के गरेको छ, ध्वनिको शक्ति पठाउनु भएको छ। अनि ध्वनि तपाईँलाई थाहा छ कति बेला निस्किन्छ? जब केही कुराहरूको हलचल हुन्छ त्यति बेला ध्वनि आफै, साउन्ड आफै मतलब प्रड्युस हुँदैन, केही न केहीमा उयो हुनु जरुरी छ।
फ्रिक्सन हुनु, केही कुरा रगटिनु, यो त केही कुराको हुनु। अनि त्यहाँनिर आत्मिकी संसारमा नि यहोशूले जब त्यो कुरो गर्दै गरे नि, जब तुरही फुक्दै थियो नि, त्यहाँनिर आत्मिकी संसारमा नि केही कुरा हलचल हुँदै थियो, आत्मिकी संसारमा ठोकिँदै थियो त्यहाँनिर। अनि जब पनि सुन्निने तौरमा चाहिँ त्यो तुरहीको आवाज सुनिरहेको थियो, एकदमै तुरहीको आवाज बजिरहेको थियो, अनि झन् मान्छेले कराउँदै गर्दा नि त्यो शक्तिको कुरा भइरहेको थियो। लौकिक संसारमा नि अलौकिक घटनाहरू घटिरहेको हामी देख्छौँ। अनि यहाँनिर अब हामी पहिलो कुरा हेर्न लागिरहेका छौँ, त्यो चाहिँ के हो भनेदेखि उहाँहरूले विजय अनि सफलता कसरी प्राप्त गरे यरीहोमाथि, यो विषय लिएर हामी चर्चा गर्छौँ। पहिलो, उहाँहरूले यानि इजरायलीले कसरी चाहिँ विजय प्राप्त गरे भन्ने बारे लिएर हामी चर्चा गर्नेछौँ। अनि यो गर्दै गर्दाखेरि हामीलाई थाहा छ, न त बलले न शक्तिले, के भन्छ त्यहाँदेखि प्रभुको आत्माले। अहिले भजनलाई हामी गाउने पनि छौँ। यो विषय लिएर फर्स्ट विषय चाहिँ के छ भने उनीहरूले विजय अनि सफलता कसरी प्राप्त गरे यरीहोमाथि। दोस्रो चाहिँ यहोशूले कसरी जिम्मेवारी निभाए अनि मानिसहरूको प्रक्रिया के थियो, यो दुईटा बारेमा हामी चर्चा गर्नेछौँ आज चाहिँ। अनि यहीँबाट हामी केही कुरा बातचित गर्नेछौँ। अनि पहिलोमा जानेछौँ, पहिलो पोइन्टमा उहाँहरूले विजय अनि सफलता कसरी प्राप्त गरे यरीहोमाथि, यो कुरालाई हेर्नेछौँ। योलाई हेर्ने हो भने तपाईँले बाइबलको खण्डलाई हेर्न सक्नुहुन्छ। यहोशू 6:10 र 11 हेऱ्यो भने उनीहरूले कसरी चाहिँ यरीहोमाथि विजय प्राप्त गरे भनेदेखि हामी हेर्छौँ। तर यहोशूले मानिसहरूलाई यसो भनेर आज्ञा दिएका थिए, मैले तिमीहरूलाई जोरसित कराउनु आज्ञा नदिएसम्म तिमीहरू नकराउनु, तिनीहरूको मुखबाट कुनै आवाजहरू ननिक्लोस्, एक शब्द पनि ननिक्लोस् भनेको छ। यसरी तिनले परमेश्वरको सन्दुकलाई सहरको एक फेरा मार्न लग्यो है। मारेपछि त्यसपछि चाहिँ के भएको छ भनेदेखि योद्धा गर्नेहरू सबै फर्केर आएर त्यो रात चाहिँ त्यहीँनिर के भएको छ भने बसोबास गरेको छ। यहाँबाट फर्स्ट पोइन्टलाई हामी देख्न सक्छौँ, उनीहरूले विजय अनि सफलता कसरी प्राप्त गर्यो भनेदेखि यो खण्डबाट हामी जुन चाहिँ 10 र 11 को प्यासेजबाट चाहिँ हामी के बुझ्छौँ भनेदेखि चाहिँ 10 र 11 चाहिँ he listen the master voice। यहुदीहरूले चाहिँ नि वास्तवमा के गरेको छ भने उनीहरूले चाहिँ नि मास्टर यानि जसले अगुवा गरेको छ नि, अगुवाई गर्नेको आवाजलाई चाहिँ सुनेको छ। अनि यो झुन्डलाई हामी हेऱ्यौँ भनेदेखि यहुदीको झुन्ड बेसी हो, थुप्रो 6 लाख त नाम मात्रै हो, कति थियो त्यो स्त्री नानी अझै कति थियो त्यो नि, तर उनीहरूले जहिले पनि नेतृत्व गर्नेको आवाजलाई सुनेको छ, अधीनतामा बसेको छ। त्यसै कारणले हाम्रो जीवनमा पनि मलाई लाग्छ हाम्रो पर्सनल ब्याटल फिल्डमा पनि हामी भिक्ट्री र सक्सेसफुल आउनु हो भने हामीले मास्टरको आवाजलाई सुन्नु जरुरी छ। किनभनेदेखि नि हामी यसो हेर्छौँ भने उनीहरू चाहिँ follow the master voice, not the crowd। धेरैपल्ट हामी क्राउडको कुरो सुन्छौँ नि, धेरैपल्ट हामी मान्छेको सङ्ख्याको कुरा हामी सुन्छौँ नि। मैले अघि नै भने, if you want to victory and success in life, we must be listen to voice of master। बाइबलले यसो पनि भन्छ, यूहन्ना 10:26, 27ले भन्छ, मेरो भेडाहरूले मेरो आवाज सुन्छ र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउनेछ भनेको छ। भन्नुको मतलब चाहिँ Christ is our master। आमेन भनिदिनुहोस् न। त्यसै कारणले भन्छ कोलोसियन 3:24 के भन्छ भने you are serving Christ, he is the real master भनेको छ। He is the real master भन्दैछ। त्यति मात्र होइन, मत्तीको किताबमा हामी 23को जब हामी 10मा हेऱ्यौँ भनेदेखि तिनीहरूका एकमात्र मालिक ख्रिस्ट नै हुनुहुन्छ। Christ is the master हो। अनि हामीले पनि हाम्रो जीवनमा सक्सेस यद्यपि आफ्नो जीवनमा उन्नति, आफ्नो जीवनमा विजय हो भने हामीले मास्टरको आवाजलाई सुन्नु जरुरी छ। तर प्रश्न चाहिँ के आउँछ भने how we are recognize his voice, हामी कसरी चाहिँ उहाँको आवाजलाई चाहिँ चाल पाउने? आजको दिन परमेश्वर बोल्नुहुन्छ भने हामीलाई थाहा छ, तर कसरी चाहिँ हामी चाल पाउन सक्ने? एउटा कुरो चाहिँ हामीले गर्नु सक्छौँ, त्यो चाहिँ we have to come out from crowd। हामी चाहिँ जहिले पनि त्यो भन्छ समूहदेखि चाहिँ बाहिर निस्किनु जरुरी छ। समूह भन्ने कुरो चाहिँ के हो? समूहले, क्राउडले के बताउँछ भने संसारको कुरोहरू बताउँछ। समूहले के कुरा बताउँछ भनेदेखि संसारको थुप्रै अल्झिने कुराहरू बताउँदछ। बाइबलले भन्छ तिमीहरू संसारको होइनौ, मैले संसारबाट तिमीलाई छानेको छु। संसारमा तिमीहरूलाई कष्ट छ, संसारमा तिमीहरूलाई भनाइ छ, त्यसै कारणले संसारले तिमीहरूलाई माया गर्दैन। हामी एकजनाबाट कसैले पढिदिनु भने पहिलो कोरिन्थी 1:26, 27, 28लाई जोरसँग, यहाँ पनि मजाको कुरा हामी पाउँछौँ। First Corinthians chapter 1 verse 26 to 28 पढ्नुभयो।
किनभने ए भाइ हो, तिमीहरू आफ्नो बोलावटलाई विचार गर। शरीर अनुसार धेरैजना बुद्धिमान, धेरैजना शक्तिमान, धेरैजना खानदानीलाई बोलावट भएको छैन। तर बुद्धिमानहरूलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो र शक्तिशाली कुराहरूलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुराहरूलाई चुन्नुभयो। औ परमेश्वरले संसारमा नीच र तुच्छ ठहरिएका कुराहरूलाई, अर्थात् भइरहेका कुराहरूलाई बेकम्म गराउनको निम्ति हुँदै नभएका कुराहरूलाई चुन्नुभयो। यो चाहिँ कोही प्राणीले परमेश्वरको सामने घमण्ड गर्न नपाओस् भनेर हो।
आमेन। नीच अनि तुच्छ व्यक्तिलाई छान्नुभयो, तपाईँ अनि म जस्तो व्यक्तिलाई। अनि प्रभुले पनि चेलाहरूलाई छान्दै गर्दाखेरि पढेको फरिसी सदुकीहरू चुन्नु भएन, तर त्यस्तै व्यक्तिहरू जोहरू चाहिँ गिरेको छ, जोहरू टुटेको छ, जोहरू लडेको छ, उसलाई नै चुन्नु भएको छ। अनि मलाई लाग्छ हामीले परमेश्वरको आवाजलाई सुन्नु हो भनेदेखि हामी चाहिँ we have to come out from the crowd. हामी त्यो सबै संसारको कुरोदेखि बाहिर निस्किनु जरुरी छ। मैले एकपल्ट पनि भन्दै थिएँ इक्जाम्पल, मैले कतैबाट सुनेको थिएँ, अनि त्यो कुरो इलस्ट्रेसन गर्दै गर्दा एकजनाको पोस्टमा इन्टरभ्यू हुँदै गर्दाखेरि चाहिँ 100जना जति मान्छे पुग्यो अरे, 100 प्लस पुगेछ। अनि 100 प्लस पुग्दै गर्दाखेरि चाहिँ एउटै भ्याकेन्सी भएको कारणले ठुलो हलमा छोडिदिएछ। अनि ठुलो हलमा छोड्दै गर्दाखेरि 10 बजेको इन्टरभ्यूको टाइम थिएछ। अनि मान्छेहरू भित्र सबैजना पसेको छ, उनीहरूले आफ्नो आफ्नो डिग्रीहरू बोकेर हेर्छ, आफ्नो आफ्नो गरेको एक्सपिरियन्सको एक्सपिरियन्स सर्टिफिकेट इत्यादि सबै बोकेको छ। अनि वेल क्वालिफाइड 100जना चाहिँ एउटा रुममा पसेछ। अनि त्यहाँनिर त्यो हलमा सानो सानो भनौँ न एउटा बक्सहरू थिएछ, त्यो बक्सबाट टाइम टु टाइम के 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 म्युजिकहरू के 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 एनाउन्समेन्टहरू हुँदै थिएछ। अनि त्यहाँनिर त्यो भित्र बस्ने मान्छेहरू के भएछ भनेदेखि एका दोस्राको परिचयहरू गर्न सुरु गरेछ। तपाईँ कहाँबाट हुनुहुन्छ? मैले त यो गरेको, मैले त त्यो गरेको। अनि 10 बज्यो, 11 बज्यो, 12 बज्यो, इन्टरभ्यू हुँदैन। अनि उनीहरूभित्र उयो हुन सुरु गर्यो। अब हामीलाई 10 बजीदेखि इन्टरभ्यू सुरु गर्छ भनेको, तर यहाँ 12 बजिसक्यो, हामीलाई रेला हो गर्नु, हामीलाई रेला गर्नु ल्याएको। उनीहरू एकदमै रिसै त्यहाँनिर हुँदै गर्दा हुँदै गर्दा 12 बज्यो, 1 बज्यो, हुँदैन। अब चाहिँ मान्छेहरू आवाज उठाउन थाल्यो, अब चाहिँ हामी बोल्नुपर्छ, अब चाहिँ हामी। अनि 2 बजीदेखि उता चाहिँ त्यो भित्रको मान्छेहरू चाहिँ आवाज उठाउन थाल्यो, झगडा गर्नु थाल्यो, कराउन थाल्यो। अनि त्यति बेला ठुलो दाइले स्वाट्टै खोलेर एकजना टाई सुटमा आएर तपाईँहरूको इन्टरभ्यू भयो, जानुहोस् भन्छ। तर प्रश्न आयो फेरि, कसरी चाहिँ भयो इन्टरभ्यू? मान्छेलाई नभेटिकन तपाईँले कसरी इन्टरभ्यू गर्नुहुन्छ भन्दाखेरि हामीसँग सिसी क्यामेरा छ, हामीसँग बक्स छ, हामीले टाइम टु टाइम तपाईँले हेरिरहेको थियो, अनि बिच बिचमा तपाईँलाई एनाउन्समेन्ट दिएकै थियो, तर तपाईँहरूमध्ये कसैले पनि त्यो एनाउन्समेन्टलाई सुन्नु भएन, किनभने तपाईँहरू आफै व्यस्त थियो, यति व्यस्त थियो बात मारेको। तर तपाईँहरूमध्ये एकजना मान्छेले चाहिँ सुन्नुभयो, आउनुभयो, इन्टरभ्यू दिनुभयो, अनि उहाँ नै छिरेर जानुभयो। यहाँबाट हामी के बुझ्छौँ भनेदेखि प्रभुले बोल्दै गर्दा हामी पनि धेरैपल्ट क्राउडमा छ भने हामीले सुन्नु सक्दैनौँ, त्यो संसारको कुरामा छ भने हामी सुन्नु सक्दैनौँ। तर त्यो मान्छेले त्यत्रो क्राउडभित्र पनि एनाउन्समेन्टलाई ध्यान दियो भने फुत्तै निस्केर आयो, ऊ सक्सेस भयो। मैले भन्न खोजिरहेको कुरा चाहिँ के थियो भनेदेखि हामी चाहिँ त्यस्ता कुरादेखि बाहिर आउनु पऱ्यो। अनि we will recognize his voice. अर्को कुरा के छ भनेदेखि नि उनीहरूले कसरी चाहिँ फर्स्टमा भन्दै थियो, उनीहरूले चाहिँ कसरी चाहिँ विजय पाए भनेदेखि यो हामीले चाहिँ उहाँको भोइसलाई सुनेर हो। अनि अर्को चाहिँ के हो भनेदेखि totally submission to God instruction. हामी जहिले पनि उहाँको अधीनतामा आएर अगाडि बढ्नु पर्यो। अनि जसरी उनीहरू टोटली यहोशूको अधीनमा आएर काम गर्नुभयो, चाहेको भए उनीहरूको भोइस गर्नु सक्थ्यो होला। यहोशूको के भयो भने अधीनतामा काम गरेको छ। अनि बाइबलले पनि सिधै बताएको छ त, याकूब 4:7 दियाबलसलाई चाहिँ नि हकार्नु अरे।
दुष्टलाई चाहिँ गाली गर्नु अरे, दुष्टलाई खेदाउनु अरे, भाग्छ अरे। तर कति बेला भनेको छ? कसैले भनिदिनु भने कति बेला भाग्छ? यस, जब हामी परमेश्वरको अधीनमा बस्छौँ त्यति बेला भाग्छ। Let's examine our self. हामी आफै आफै एक्जामिन गरौँ न। कोही मान्छे चाहिँ एकदमै दुष्टले सताएको छ अरे, तपाईँलाई प्रार्थना गरेर आउनुहोस् न भने पनि तपाईँलाई डर लाग्छ भने नि तपाईँ चाहिँ प्रभुको अधीनमा छैन है। जसलाई डर लाग्दैन, जसले प्रार्थना गरिदिइहाल्छ, जसले अधिकारसँग गर्छन्, हामी भन्न सक्छौँ प्रभुको अधीनमा छ। त्यसले गर्दा बाइबलले भन्छ हामी अधीनमा बस्नुपर्ने, याकूब 4:7 पद अनुसारले। अनि यही कुरालाई गर्नु हो भने इजरायलीहरूले उहाँको आवाजलाई सुने। 16मा भन्छ, अब यहोशूले मानिसहरूलाई भने, कराऊ, किनभने परमेश्वरले तिमीहरूलाई यो सहर दिनुभएको छ। जब यो भोइस सुन्ने बित्तिकै मान्छेहरू कराउन सुरु गरेको छ। कराउँदाखेरि कस्तो जोयफुल नोइज चाहिँ करायो होला, यस प्रभुले हामीले यो सहर दिनुभयो, भएकै छैन। यस हामी जित्यो भनेर भन्नु कति साह्रो पर्यो होला, किनभने त्यहाँ जितेकै छैन, वाल भत्केकै छैन, तर त्यहाँ के गर्नु आउँदैछ, कराउनु आउँदैछ। र पनि त्यो फेथ र पनि त्यो कनेक्सनलाई हेर्नुहोस् त, यहोशूले जस्तो भने उनीहरूले त्यो कुरो गर्नु लागिरहेको छ। पर्खाल चाहिँ फेदैदेखि गर्लामै ढल्यो भन्छ, अनि सबै सहरभित्र पस्न सुरु गर्यो भनेर भन्छ। कस्तो ठुलो फेथ। अनि सफलता चाहिँ कसरी पनि पायो भनेदेखि हेऱ्यो भने उनीहरू चाहिँ के गरेको छ भने वर्क विथ the lord, परमेश्वरको कुरासँग हिँडेको छ। यहाँनिर हेऱ्यो भने ती 7जना पुजारीहरूले भेडाका सिङका 7वटा तुरही बोकेर परमप्रभुको सन्दुकको अगाडि चाहिँ तुरही बजाउँदै हिँड्यो अरे, फुक्दै हिँड्यो अरे। भनेको 7 दिनमा चाहिँ तुरही मात्रै बजाउनु भएको छ, तर सातौँ दिनको सातौँ राउन्डमा चाहिँ नि मान्छे पनि कराएको छ, तुरही पनि फुकेको छ है। अनि बाइबलले यसो हेऱ्यो भने हतियार भिर्नेहरू चाहिँ नि अगाडि अगाडि थियो अरे। उनीहरू पनि लडाकुहरू हतियार भिर्नेहरू चाहिँ अगाडि अगाडि थियो अरे। अनि के छ भने पछि पछि चाहिँ अरू मान्छेहरू हिँडिरहेको थियो अरे। अनि एउटा कुरो के बताउँछ भनेदेखि नि, यो यरीहोको जुन प्रकारको पर्खाल भत्किनुमा परमेश्वरको ठुलो हात छ, तर यहाँनिर मान्छेहरूले के कार्य गरेको छ, मान्छेहरूलाई के कुरा खटाएको छ भनेदेखि नि के गरेको छ भने तुरहीलाई फुक्न लागेको छ। हेर्नुहोस् है, ट्रम्पेट्सलाई ब्लो गर्न लागेको छ। अनि यो ट्रम्पेट्सले के कुरा बताउँछ भनेदेखि मैले बिर्सेँ, भिक्ट्रीलाई बताउँदछ। तपाईँले याद गर्नुभएको छ, उहिले उहिले तपाईँले टिपु सुल्तान हेर्नु भएको, कुनै के के हेर्नु भएको, त्यति बेला राजा आउँदै महाराजा आउँदैछ भनेर उनीहरूको त्यो टोनै अर्कै हुन्थ्यो। तर जब पनि जितेर आउँथ्यो नि, जितेर आउँदै गर्दा पनि त्यो ट्रम्पेट्सहरू बजाउँथ्यो अरे, जित्यो भनेर। अनि यहाँ चाहिँ एउटा घटना के हुँदैछ भने लडाइँ गरेकै छैन, पर्खाल भत्किएकै छैन, के हुँदैछ, फुक्नु लागेको छ। अनि उनीहरूले यस्तो डरलाग्दो फुकेको छ। अनि यो चाहिँ के हो भने it's a sign of victory हो। यसले चाहिँ के थियो, भिक्ट्रीलाई घोषणा गरेछ। अनि त्यति मात्रै होइन, अर्को कुरो पनि म बताउन चाहन्छु। यदि तुरही उनीहरूले फुकिरहेको छ, अनि आज हामीले पनि भन्छौँ नि, खालि मान्छे कति तुरही फुक्दै हिँडेको भने, कति कराएको भनेको नि, कति तुरही फुकेको भन्छ नि। तर एउटा कुरो के छ भने हाम्रो जीवनमा हामीले what we are declaring our life, हामीले हाम्रो जीवनमा के तुरही फुक्दैछौँ, हामीले के कुरा भन्दैछौँ, ए म त सक्दै सक्दिनँ, म त सक्दै सक्दिनँ, हुँदै हुँदैन, म कमजोर छु, आफूलाई डिस्करेजको कुरा, आफूलाई लुजरको कुरा तपाईँले भन्नुहुन्छ कि? हामी ख्रिस्टलाई पाएकोहरूलाई म उत्साह दिन चाहन्छु, we are not loser. आमेन भनिदिनुहोस् न। किनभने हाम्रो पक्षमा चाहिँ प्रभु आफै हुनुहुन्छ, हाम्रो पक्षमा त माइकल स्वर्गदूतहरू पो छ त। त्यसले गर्दा हामी कुनै पनि डिफिकल्टिजमा हिँड्दै गर्दा नि, when we call, when we हामीले भन्छ, बाइबलले भन्छ नि यर्मियाको किताबले है, मलाई पुकार, म तिमीहरूलाई जवाफ दिनेछु। अनि हामी मामुली मान्छे छैनौँ, जब हामी पुकार्छौँ भनेदेखि नि प्रभुले आवाज दिनुहुन्छ। अनि मैले भन्दै थिएँ तुरहीको चाहिँ के भने भिक्ट्री हो भनेदेखि यहाँनिर मैले नक्सा हेर्दै गर्दा के छ भने, what then shall we say then this thing भन्दैछ, if God is for us, who can be against us? मैले भन्दै थिएँ परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। अनि भन्दै थिएँ आजको दिनसम्म तपाईँले पनि तुरही के फुक्दै हुनुहुन्छ, म त सक्दिनँ, म यो कुरादेखि गिभअप गर्नै सकेन, म यो कुरा छोड्नै सकिनँ, मैले कोसिस गरेँ। त्यो चाहिँ तपाईँले गर्नुभएको है, आफैले गर्नु सक्नुहुँदैन, तर प्रभुको आत्माले गर्नु सक्नुहुन्छ। अझ धेरैजनाले कोसिस गर्छ कतिवटा आदतहरूदेखि बाहिर निस्किने, त्यो तपाईँले कोसिस गर्नुभएको। म आज भन्छु त्यो कुरो तपाईँ प्रभुलाई दिनुहोस् त, प्रभुले त्यो कुरा छुटकारा दिनुहुन्छ। आज मलाई लागिरहेको यरीहोको पर्खालबाट मलाई एउटा भित्र भएर के छ भने प्रभुले चाहिँ नि छुटकाराको कुरा पनि ल्याउँदै हुनुहुन्छ। आमेन भनिदिनुहोस् न, आमेन भनिदिनुहोस् न। You are not loser. अनि मैले विचार गर्दै थिएँ, जब पनि यहोशूले पुजारीहरूलाई फुक्नु लाग्यो नि, यसको ध्वनिले पनि छुटकाराको कुरा हुँदै थियो। Let's practice, आज प्र्याक्टिस गर्नेछौँ। हामी आँखालाई बन्द गर्नेछौँ केही क्षण। मेरो मेसेज कन्टिन्यू नै छ। के घोषणा गरिरहनु भएको छ? म सक्छु, म विजय हुन्छु, म यो कुरादेखि बाहिर निस्किन्छु। तपाईँले सोच्नुहुँदैछ भने आज प्रभुले त्यो कुरा तपाईँलाई हेल्प गर्नुहुनेछ। अनि कुनै अनर्थ तपाईँले नलिनुहोस् यो कुरालाई। तर यो कुरा आज ध्वनि जब बज्छ नि, तपाईँको जीवनमा डेलिभरेन्स ल्याउँदै गरेको। जब 7जना पुजारीले जब तुरही उठाए अनि जब फुक्न सुरु गरे नि, यरीहोको पर्खाल चाहिँ जगदिङ हलिनु सुरु गर्यो भनेको छ। त्यहाँभित्रको मान्छेहरू चाहिँ अचम्म भयो भनेको छ, के हुँदैछ? उनीहरू न त लडाइँ हतियार बोकेर हामीलाई वालमा हिर्काउँदैछ, तर त्यो आफै आप ध्वनिको शक्तिले त्यहाँनिर नै रिलिज हुँदै गरेको कुरा छ। अनि आज म यो महसुस गर्छु कि आज मण्डलीमा तपाईँ कोही हुनुहुन्छ, तपाईँभित्र त्यो डेलिभरेन्सको जरुरत छ, तपाईँभित्र त्यो स्वतन्त्रता र भिक्ट्रीको कुरा छ भने त्यो कुरालाई आज रिसिभ गर्नुहोस्। यस लर्ड। भजन 103 को 1 देखि 5, 104मा हेऱ्यो भनेदेखि नि त्यहाँनिर दाउद पनि धेरै कमजोर भइरहेको अवस्थामा हुँदाखेरि दाउदले भनेको छ, हे मेरो आत्मा परमप्रभुलाई धन्यको भन। Let's encourage ourselves. तपाईँले आफै आफूले इन्करेज गर्नु, म सक्छु भनेर। Yes Lord. Oh Jesus, hallelujah. Oh Jesus, hallelujah. Yes Lord. तपाईँले यति बेला त्यो अभिषेकलाई रिसिभ गर्नुहोस्, त्यो अभिषेकलाई रिसिभ गर्नुहोस्, त्यो छुटकारालाई ग्र्याब गर्नुहोस्। दुष्टले बनाएको अब साङ्लाहरू फुस्किँदैछ, दुष्टले बनाएको हरेक बन्धनहरू फुस्किँदैछ। तपाईँभित्र आएको ती हरेक प्रकारको प्रभुसँग कनेक्ट नहुने कुराहरू यति बेला प्रभुले छुटकारा ल्याउँदै हुनुहुन्छ। त्यो कुरालाई तपाईँले अब रिसिभ गर्न सुरु गर्नुहोस्, गर्नुहोस्, रिसिभ गर्नुहोस्। Oh Jesus, hallelujah. Jesus, hallelujah. यति बेला त्यो कुरालाई रिसिभ गर्नुहोस्। Oh येशूको नाममा। Yes, Lord. Yes, Lord. Yes, Lord. Yes, Lord. प्रभुले त्यो अचम्मको कुरो गर्दै हुनुहुन्छ। जसरी यरीहोको पर्खाल भत्किँदै थियो नि, आज त्यसरी हामीलाई बन्धनको कुरोहरू भत्किँदैछ, छुटिँदैछ। Oh, Jesus, hallelujah.
तपाईँलाई येशूको नाममा।
Oh, Jesus, hallelujah. तपाईँले अन्य भाषामा प्रार्थना गर्न सक्नुहुन्छ यति बेला। Oh, yes, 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 yes. We receive the healing of God. We receive the deliverance of God. We receive the healing of God. We receive the anointing of God. यति बेला त्यो कुरालाई रिसिभ गर्न प्रभु काम गरिदिनुहोस् तपाईँको हृदयमा। यो समय तपाईँ एकदमै कन्फ्युज छ होला, तर जीवनमा प्रभुले काम गर्दै हुनुहुन्छ। त्यो हृदयमा तपाईँले प्रभुलाई साथ दिनुहोस्। यो समय Yes, Lord. Thank you, Jesus. Thank you, Jesus. For the favor लागि, हाम्रो पक्षमा तिम्रो गर्नको लागि धन्यवाद। म फेरि भन्दछु, तपाईँ तपाईँको जीवनमा के घोषणा गरिरहनु भएको छ? तपाईँले आफ्नो लाइफको लागि तपाईँ के बोल्दै हुनुहुन्छ? हितोपदेश 18:21 भन्छ, "There is a power in the tongue." जे बोल्छौँ हामी, त्यो कुरा हामी कन्टिन्यू गर्छौँ। तपाईँले आज बोल्नु भएको छ, "Yes, I want that victory." Yes, म त्यो कुरामा पस्छु भन्नुभएको छ। हामी यो विश्वास गर्छौँ, तपाईँको जीवनमा प्रभुले काम गरिसक्नु भएको छ। Thank you, Lord. धन्यवाद। हामी आफ्नो स्थानमा बिस्तारै बस्ने। हामी अहिले भर्खरै कुरा गरिरहेको कुरा चाहिँ, जब पनि पुजारीहरूले जब त्यो तुरहीलाई फुक्न सुरु गरे नि, आत्मिकी संसारमा के हलचल भइरहेको थियो। अनि त्यो आत्मिकी संसारमा भइरहेको हलचल चाहिँ नि यति डरलाग्दो, यति साह्रो शक्तिशाली हुनु सुरु भयो कि त्यो चाहिँ लिटरली देख्न सुरु गरे मान्छेले। त्यहाँनिर कम्पन हुनु सुरु भयो। त्यो कम्पन, त्यो भाइब्रेट, त्यो कुराले नि यरीहोको पर्खाल चाहिँ हल्लिनु सुरु भएको छ। फेरि त्यही दिन हल्लिनु भन्ने कुरा चाहिँ नि, जुन चाहिँ घमण्ड थियो नि उनीहरूलाई, यरीहोको मान्छेलाई चाहिँ नि, हाम्रो यो भत्काउनु सक्दैन भन्ने, त्यो दिन चाहिँ उनीहरूको चकनाचुर भइरहेको थियो। उनीहरूले त्यो ठाउँमा नि उनीहरूको पेगन वर्सिपहरू थियो। उनीहरू चाहिँ आफ्नै आइडोलोट्रीमा, आफ्नै कुराहरू मग्न भइरहेको थियो। यद्यपि सिटी अफ मुन मैले भनेको थिएँ त्यहाँनिर, तर त्यो दिन चाहिँ नि यस्तो डरलाग्दो परमेश्वरले क्रोध खनाउनु भयो कि त्यहाँ इजरायलीहरूको जुन झुन्डको प्रवेश सँगसँगै ध्वनिको शक्ति र परमेश्वरको शक्तिले नि, इभन अहिले तपाईँले गुगलमा सर्च गरेर हेर्नुहोस्, यरीहोको जुन प्रकारको आर्कोलोजिकलको एउटा कतिजना त नन बिलिभर्सहरू रहेछ, मैले हेर्दै थिएँ, उनीहरूले पनि प्रुफ दिएको छ कि यस यो यरीहोको पर्खाल चाहिँ ध्वंस भएको रहेछ अनि आगोले ध्वंस भएको रहेछ। लेयर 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 अहिले खोज्दैछ मान्छेले, अनि यो चाहिँ प्रुफ भएको छ अहिले। जम्मा अहिले 4जना जस्तो स्कलर्स डक्टर्सहरूले चाहिँ यो कुरालाई प्रुफ गरेर उनीहरूले विश्वासीले कतिवटा ठाउँमा विथ पिक्चर पनि देखाइरहेको रहेछ। अनि त्यो टाइममा यसो हेर्दै गर्दा नि त्यो सहर आफ्नै मग्नतामा थियो, आफ्नै मोज मजामा थियो, तर प्रभुले परमेश्वरले त्यो ठाउँलाई ध्वंस पार्ने इच्छा गर्नुभयो। त्यसै कारणले नि इजरायलीको लागि चाहिँ फर्स्ट फ्रुट थियो त्यो चाहिँ जितेको। त्यसले गर्दाखेरि इजरायलीले कहिले पनि नबिर्सोस् कि जब यर्दन नदी पार गरेर जाँदै गर्दा नि यरीहो भत्किँदै गर्दा चाहिँ नि परमेश्वरको सामर्थ्यमा हामीले लडेको भनेर चाहिँ नबिर्सोस् भनेर चाहिँ परमेश्वरले यो कार्य गर्न लाउनु भएको थियो। नत्र भने परमेश्वरले चाहेको भएदेखि आगोको ज्वाला खनाएर जसरी सदोम गमोरालाई नाश पारेको जस्तो मार्नु सक्नुहुन्थ्यो, तर यहाँनिर इजरायलीलाई युज भएको छ। इजरायलीले त्यो सामर्थ्य देखेको छ, किनभने उनीहरूसँग अघि के थियो भने दिउँसो चाहिँ नि बादलमा एउटा परमेश्वरको उपस्थिति हुन्थ्यो, राति चाहिँ आगोको ज्वालामा हुन्थ्यो। जब उनीहरू पसेको छ के भएको छ, अनि तुरैले यो कुरा बताउँदैछ भनेदेखि अघि भन्दैछ what you are declaring for your life, यानि हामीले हाम्रो जीवनमा के कुरा डिक्लेयर घोषणा गरिरहेको छौँ। अनि दोस्रोमा हेर्दै थियो, दोस्रोमा चाहिँ हामीले के हेऱ्यौँ भने, अब 7जनाले तुरै फुक्दै त हिँड्यो, अनि यहाँनिर अर्को चाहिँ के छ भने एउटा बाचाको सन्दुक पनि बोकेर हिँडेको छ। अब एउटा कनेक्सन के छ भने उनीहरूले तुरै मात्रै फुकेको भए सायद त्यो कम्पन त्यो शक्ति हुन सक्थेन होला, तर उनीहरूले त्यो बाचाको सन्दुकलाई बोकेको छ। किनभने यो सन्दुकले के बताउँछ भने प्रेजेन्स अफ गडलाई बताउँदछ, प्रभुको उपस्थिति, परमेश्वरको उपस्थितिलाई बताउँदछ। अनि परमेश्वरको उपस्थितिले चाहिँ के बताउँछ भनेदेखि गड फेभरलाई बताउँदछ, परमेश्वरको त्यो अनुग्रहलाई बताउँदछ। उनीहरू जब त्यो तुरैलाई फुक्न सुरु गरे अनि जब त्यो बाचाको सन्दुक बोकेर हिँड्न सुरु गरे, त्यो परमेश्वरको उपस्थिति सँगसँगै गएको छ। अनि अहिले पो कति साधारण छ है, तर ती समयमा नि मैले याद गरेको थिएँ, जब परमेश्वर बोल्नुहुन्छ नि सिनै पर्वतमा चाहिँ नि एउटा थन्डरमा बोल्नुभयो भनेको छ, मेघहरू गर्जेको छ अनि त्यसरी बोलेको छ। मान्छेहरूले त्यो सुन्दै गर्दा नि छक्कै परेको छ, सिनै पर्वतको मुनि बसिरहेको छ। यति बिसिम छ कि कमान्ड गरेको छ परमेश्वरले मोशालाई कि सिनै पर्वतमा अरूलाई कसलाई चढ्नु एलाउ नगर्नु, जो चढ्छ मर्छ भनेको छ। किनभने त्यहाँनिर परमेश्वरको उपस्थिति थियो, एउटा सीमा बनाइदिएको थियो त्यहाँनिर, कसैले त्यो सीमालाई छुयो भनेदेखि पनि ध्वंस हुन्छ, मर्छ भनेको थियो। अनि त्यहाँनिर इन्स्ट्रक्सन त्यसरी दिएको हुन्छ, कोही पनि यो सिनै पर्वतमाथि नआऊ, तलै पर्खेर बस्छ। अनि परमेश्वरको गर्जन आवाजमा साउन्डलाई सुनिरहेको हुन्छ। अनि त्यसको बादमा हेर्दै गयो भने परमेश्वरले बाचाको यो सन्दुक भनौँ बाचाको एउटा 10 आज्ञाहरू दिनुभएको छ। अनि त्यही कुराहरू चाहिँ यो सन्दुकमा बोकिएको थियो भनेर भन्छ। अनि आज मलाई के लाग्छ भनेदेखि हामीले पनि परमेश्वरको उपस्थितिलाई बोकेर हिँड्नु जरुरी छ। परमेश्वरलाई बोक्नु भन्ने होइन, तर परमेश्वरको उपस्थितिमा भएर हिँड्नु जरुरी छ। तपाईँ जहाँ पनि जबमा किन नहोस्, धेरैपल्ट हाम्रो के छ भनेदेखि, मैले कतिवटा फेलोसिपतिर भन्दै थिएँ, अनि त्यो मिडल इस्टमा इजिप्टहरूमा एउटा एक्टहरू गर्छ, अनि त्यो एक्टहरू गर्दै गर्दा तपाईँले याद गर्नुभएको छ, एउटै मान्छेले थुप्रो रोल गर्नु सक्छ। थिएटरमा हेऱ्यो भने खासमा थुप्रो मान्छे चाहिन्छ, तर एउटै मान्छेले थुप्रो एक्टहरू गर्न सक्छ। त्यो चाहिँ किन मुकुट लगाएको हुन्छ नि त, टक्कै मुकुट लगाएर एक्ट गरेर गएर फुत्तै स्टेज पछाडि गयो, फुत्तै अर्को मुकुट लगाएर आउँछ। मैले किन भन्न खोजेको भनेदेखि हामी चाहिँ मुकुट लगाएर जिउनु हुँदैन क्रिस्चियनहरू चाहिँ। प्रभुलाई पछ्याउनेहरू चाहिँ जस्तो छ क्राइस्ट लाइक नेचर हामी उभिनु जरुरी छ। चर्चमा आउँदा यद्यपि सङ्गतिमा आउँदाखेरि हामी मजाले सङ्गति गरेर फ्लो भइहाल्ने, तर फेरि बाहिर जाँदाखेरि बाहिर पनि संसारिक कुरामा पनि मजाले फ्लो हुने, त्यो चाहिँ के हुने, दुईवटा लाइफ हो। त्यसले प्रभुले चाहिँ दुईवटा लाइफ होइन, एउटा लाइफलाई चाहनुहुन्छ। अनि त्यो लाइफ चाहिँ प्रभुले माग्दै हुनुहुन्छ। अनि भन्नु चाहेको के छ भनेदेखि यो सन्दुकले चाहिँ परमेश्वरको उपस्थिति फेभरलाई बताउँदछ। Always we have to carry God in our heart. हामीले हाम्रो हृदयभित्र प्रभुलाई बोकेर हिँड्नु जरुरी छ, हृदयमा राख्नु जरुरी छ। किनभनेदेखि यही कुरा चाहिँ नि यहोशूले गरेको छ। अनि अर्को प्रश्न चाहिँ हो, म अन्तिम अन्तिममा आउँदैछु।
यहोशूले कसरी जिम्मेवारी निभ्यायो भनेको छ। मुनि हेर्नुहोस्, he follow the instruction of God. यहोशूले नि, यो लास्ट हो, सेकेन्ड लास्ट पोइन्टमा आउँदैछु। यहोशूले कसरी चाहिँ अब इजरायलीलाई डोर्याउन सक्यो भने चाहिँ he follow the instruction of God. परमेश्वरको आवाजलाई सुन्यो। हामी पुरानो करारदेखि हेर्दै हेर्दै गयौँ, जतिजना नि अगुवाई गर्नेहरू थियो नि, उनीहरूले जहिले पनि परमेश्वरको आवाज सुन्थ्यो, काम गर्थ्यो। मोशाले पनि परमेश्वरको उपस्थितिमा बस्थ्यो अनि नेतृत्व गर्थ्यो। यहोशूले पनि त्यही कुरो गरेको छ। तर अहिलेको दिनहरूमा उल्टा भएको छ। थुप्रै नेतृत्व गर्नेहरूले चाहिँ नि परमेश्वरको आवाज होइन, तर क्राउडको आवाज सुनिरहेको छ, समाजको आवाज सुनिरहेको छ, समाजले के भन्छ। तर यहोशूले नि के गरेको छ भनेदेखि परमेश्वरको इन्स्ट्रक्सनलाई सुनेको छ। He follow the instruction of God. यहाँनिर 6:1-5 मा हेऱ्यो भने, तब परमप्रभुले यहोशूलाई भन्नुभयो, हेर यरीहो त्यसको राजा र वीर योद्धाहरू समेत मैले तँलाई वशमा पारिदिएको छु, वशमा पारिदिइसकेको छु। यो चाहिँ 6को फर्स्ट भर्समै पाउँछ। यो कुरा चाहिँ अगाडि नै भन्दैछ। अनि यो कुरा तपाईँले अलिक अलिक माथि हेर्दै गयो भनेदेखि नि, त्यो च्याप्टर 5को 13 एन्ड 15मा हेऱ्यो भने यस्तो ब्युटिफुल त्यहाँनिर एउटा प्यासेज छ। म त्यो जहिले पनि पढ्दै गर्दा म आफै छक्कै पर्छु। त्यो चाहिँ किनभने लौकिक संसारमा अलौकिक कुरा हुँदैछ त्यहाँ चाहिँ। यहोशू 5:13, 14, 15लाई हेर्नुहोस् त, इन्स्ट्रक्सन दिनको लागि नि परमेश्वरले स्वयं यस्तो स्वर्गदूतलाई पठाएको छ, हातमा नाङ्गो तरवार लिएर त्यो उभिँदैछ। अनि त्यहाँनिर मैले भन्दै गर्दा नि यहोशूले जुन प्रकारको डोर्याउँदै गरे त्यो पर्खाल देखेर यहोशू पनि अवाक बनेको छ। किनभनेदेखि मोशाको पालोदेखि यहोशूलाई टाइम त दिएको छ, अनि यहोशूले अब यर्दन नदी त तरेको छ, कनान देशको पहिलो सहरमा प्रवेश भएको छ, तर त्यो पनि पर्खाल छ। अब के गर्ने? त्यसै कारणले दुईजना स्पाई गर्ने मान्छे पनि पठाएको छ, कस्तो रहेछ त्यहाँ हेरेर आउन जाऊ न। त्यो पनि नभएर चित्तै नबुझ्दाखेरि आफै पनि गएको छ। लास्टमा गएर आफै पनि गएर माथिबाट यरीहोको पर्खाललाई हेर्दै गर्दाखेरि चाहिँ हातमा नाङ्गो तरवार लिएको एउटा मान्छे, एउटा लडाकु मान्छे उठ्छ अनि भन्छ, तपाईँ कसको पक्षमा हुनुहुन्छ भनेर सोधेको छ यहोशू, तपाईँ कसको पक्षमा हुनुहुन्छ? दुश्मनको पक्षमा हो कि हाम्रो पक्षमा? दुश्मनको हो भने त ऊ पनि लडाइँ गर्न तयारी थियो होला, तरवार निकाल्नु मैदान गर्न तयार थियो होला। तर त्यति बेला मजाको कुरो भनेको छ, म दुश्मन त होइन, म चाहिँ परमेश्वरको पक्षबाट परमेश्वरको फौजको कप्तान भएर आएको छु। हेर्नुहोस् त, जब हाम्रो अगाडि पनि पर्खालहरू आउँछ होला, थुप्रैहरू कुरा आफूले भत्काउनु सक्दैन, त्यति बेला always you have to remember we have angels. हामीसँग स्वर्गदूत छ, माइकल दूतहरू छ, जसले चाहिँ हाम्रो लागि स्ट्यान्ड भएको छ। अनि त्यहाँ पनि उभिएको छ अनि भनेको छ, म परमेश्वरको फौजको कप्तान भएर आएको छु। त्यति बेला के भनेको छ, हजुर तपाईँ मलाई के भन्नुहुन्छ भनेर निल डाउन गरेको छ। अनि भनेको छ, तिमी बसेको ठाउँ उभिएको ठाउँ पवित्र छ, स्यान्डल फुकाल। अब इन्स्ट्रक्सन सुन, त्यहाँदेखि इन्स्ट्रक्सन भन्नु सुरु छ। अब तैँले यसरी गर्नु, यसरी जानु, 7 दिन यसरी गर्नु, तुरै यसरी गर्नु, फुक्नु यसरी, सबै ब्लु प्रिन्ट दिएको छ। हुन्छ ज्यू ज्यू, त्यो कुरो सुनेर नि बोकेर आएर नि कहाँ राखेको छ भनेदेखि इजरायलीहरूलाई बताएको छ। अनि इजरायलीहरूले विथ the सबमिसिभ उहाँको लिडरको कुरा सुनेको छ अनि भिक्ट्रीलाई हासिल गरेको कुरा छ। येशूले कसरी नेतृत्व गर्यो भने यसको कन्टेनर थुप्रो छ, तर मैले तपाईँलाई एउटै मात्रै भने, त्यो चाहिँ के हो भने he follow the instruction of God. अर्को छ, मानिसहरूको प्रक्रिया चाहिँ कस्तो थियो अरे त्यति बेला। तब तिनीहरूले येशूलाई उत्तर दिए भनेछ, तपाईँले भन्नुभएको सबै कुरा हामी गर्नेछौँ र जहाँ पठाउनु भए पनि जानेछु। मानिसहरूको प्रक्रिया हेर्नुहोस् त, तपाईँले जे भन्नुहुन्छ त्यही गर्छौँ हामी। हामीले मोशाको हरेक आज्ञाहरू पालन गरे चाहिँ तपाईँको पनि हामी आज्ञा पालन गर्नेछौँ। हेर्नुहोस् त कति मजाको कुरो छ। अहिले कतिवटा ठाउँहरूमा, कतिवटा चर्चेसहरूमा, अब कतिवटा ठाउँहरूमा किन चाहिँ मण्डली चाहिँ फ्लोरिस हुन नसकेको, किन चाहिँ आत्मामा भरिनु नसकेको भने भिजनहरू बाँटिएको छ, दर्शनहरू पुरा बाँटिएको छ। हामीले कसैको दर्शनमा हामी हिँडेको छ, हिँड्न सकेको छैन। त्यही हो। अनि हाम्रो जीवनमा हाम्रो मण्डली पनि ब्लेस हुनु हो भनेदेखि हामी कसैको भिजनलाई, दर्शनलाई हामी एप्रिसिएट गरेर हामी एउटै मन भएर बन्नु जरुरी छ। हाम्रो त यही हो भएन, हाम्रो त त्यो पनि मिलेन, हाम्रो त यो मिलेन, हाम्रो त त्यो मिलेन भनिबस्यो नि, तपाईँलाई थाहा छ, that's the spirit हो, गनगनको स्पिरिट हो। यो गनगनले चाहिँ जहिले पनि नि मान्छेको जीवनमा श्राप र मृत्यु ल्याउँछ। इजरायलीलाई हेर्नुहोस् त, हैरान भइरहेको अवस्थामा थाक्दाखेरि कसलाई रिस उठ्दैन है? थाक्दाखेरि भोक लागेको बेलामा मान्छेलाई गएर त्यसै दिनु खोज्नुहोस् त। त्यस्तै अवस्थामा गएर नि गनगन गरेको छ अनि भनेको छ, हामीलाई मिश्रमै ठिकै थियो त, त्यहाँनिर एटलिस्ट हामी अलिअलि मासु खानु त पाउँथ्यौँ। त्यति मात्रै होइन, छ्या यो खाँदा खाँदा परमेश्वरले दिनुभएको मन्ना खाँदा खाँदा वाक्कै भयो। मोशाको विरोधमा बोलेको छ, परमेश्वरले हेर्नुभएको छ। परमेश्वरले के गर्नुभएको छ? विषालु सर्प पठाइदिनु भएको छ। विषालु सर्पले डस्न सुरु गरेको छ, मान्छेहरू मर्न सुरु गरेको छ। प्रिय हो, आज हाम्रो मण्डलीभित्र पनि बेसी गनगन हुनु सुरु भयो भने त्यो विषालु सर्प अदृश्य रूपले आएर डसेको हामीलाई थाहै हुँदैन। हामी आत्मामा मरिसकेको हुन्छौँ प्रिय हो, यादै हुँदैन। म यति बेला आह्वान गराउन चाहन्छु, नमिलिरहेको कुरा छ भने तपाईँले मिल्ने कुरा गर्नुहोस्, भत्किने गरेको कुरा छ भने डिस्टर्ब गर्ने होइन, कन्स्ट्रक्ट गर्ने मान्छे बनिदिनुहोस्। किनभनेदेखि एउटा इक्जाम्पल दिन चाहन्छु, जब पनि चेलाहरू घुटुटुटुटु हिँडिरहेको बेलामा कति माइल टाढो जङ्गल मरुभूमिमा हिँड्दै गर्दाखेरि मान्छेहरूलाई भोक लाग्न सुरु गरेको छ, मान्छेहरू गनगन गर्नु सुरु गरेको छ। अनि प्रभुले छिट्याएर भनेको छ, चेला हो, आऊ आऊ यता, अब यिनीहरूलाई खानाको बन्दोबस्त गरौँ त भनेको छ। खानाको बन्दोबस्त गरौँ न भन्दै गर्दाखेरि नि 12जना चेलाहरू छक्कै परेको छ, यत्रो हजारौँको मान्छेलाई चाहिँ कसरी खुवाउने हामी अब? यिनीहरूले के देख्यो? समस्या देख्दैछ। यो चाहिँ तपाईँले साइनोप्टिक गस्पलमा हेऱ्यो भनेदेखि नि मत्ती, मर्कुस, लुकामा खालि यूहन्नामा मात्रै तपाईँले पाउनुहुन्छ एउटा नाम आन्द्रियास भन्ने। चेला मध्ये भन्ने सबैले समस्या देख्यो त्यहाँ, के हो नमिल्ने कुरा देख्यो। हामीसँग यति दिनार छ, योले किनेरले पनि पुग्दैन, यसले पनि हुँदैन। तर आन्द्रियासले नि समस्या देखेको छैन, तर केही उपायको कुरोहरू देखेको छ। मण्डलीलाई त्यस्तो व्यक्ति चाहिरहेको छ दिनहरूमा। अनि आन्द्रियासले के छ भने एउटा ठिटाकोमा हेर्नुहोस् त यति चिज छ भनेको छ, दुईवटा रोटी, 5 रोटी र दुईवटा माछा ल्याएको छ। त्यसले त के हुन्थ्यो? केही हुँदैन, र पनि लिएर आएको छ। प्रभुले देख्ने बित्तिकै यिनीहरूलाई 50-50 गरेर पङ्क्ति पङ्क्तिमा राखिदियो, तयारी बस, धन्यवाद दिएको छ, टोकरीको टोकरी सप्लाई भएको छ। हेर्नुहोस्, आज हाम्रो मण्डलीमा धेरैवटा ठाउँहरूमा यस्तो भत्किएको ठाउँहरू छ होला, नमिलेको कुराहरू देख्छ होला नि। तर म तपाईँलाई भन्छु, प्रभुले गनगन गर्ने र त्यसमा थपिने होइन, तर सल्युसन गर्ने र कन्स्ट्रक्ट गर्ने व्यक्ति खोजिरहनु भएको छ। त्यहाँदेखि हाम्रो मण्डली अझै फलिफाप भएर जानेछ। आज मेरो कुरालाई म सक्दै गरेर यो भन्न चाहन्छु कि प्रभुले साँच्चै नै हाम्रो मण्डलीभित्र, हामीभित्र दुष्टले बनाएको जुन पर्खाल चाहिँ भत्काउन सुरु गरिसकेको छ, त्यो कुरालाई तपाईँले रिसिभ गर्नुहोस्। म छोटो प्रार्थना गरेर आजको वचनलाई म यहीँ सक्नेछु। महिमाको योग्य, आराधनाको योग्य येशू प्रभु, आज तपाईँले फेरि पनि हामी मण्डलीलाई जम्मा गर्नुभएको छ। मण्डलीमा हामीलाई आशिष बोल्न तपाईँले ल्याउनु भएको छ।